सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज मलाई एकजना कृषकले कस्तो प्रश्न राख्नुभएको छ भने, मैले एक वर्ष जति भयो 4 फ्रेम मौरी किनेर लिएर आएको थिएँ, एक वर्षभरिमा अहिले मात्र 6 फ्रेम भएको छ, के भएको होला भन्नुभएको छ। हेर्नुहोस् कृषकज्यूहरू, हजुरहरूले मौरी 4 फ्रेम त ल्याउनु भयो, तर कस्तो किसिमको रानो हजुरको मौरीको घारमा पर्यो हजुरलाई थाहा छैन। त्यही भएर हजुरहरूले के गर्नुपर्छ भने, जहाँ मौरी खरिद गर्न जानुहुन्छ अथवा खरिद गरेर लिएर आएका मौरी जब ल्याउनुहुन्छ अनि त्यसलाई हजुरहरूले के गर्नुपर्छ भन्नुहुन्छ भने, सुरुमै थाहा पाउनु पर्यो कि कति फुल पारिरहेकी छ। दिनमा करिबमा 500देखि 800सम्म फुल पार्न पर्ने हुन्छ गुणस्तरको रानुले। गुणस्तर भएको रानुले एक दिनमा 500देखि 800सम्म मौरीको रानुले फुल पार्ने गर्छ। अब यसमा हजुरहरूले हप्ता हप्तामा अवलोकन गर्ने भन्ने कारण पनि त्यही हो। रानुले कति फुल पारी, कति लार्भा छ, कति प्युपा छ, के के अवस्था छ प्युपाको, लार्भाको अनि महको, परागको भनेर यी आदि आदि हेर्नका लागि नै हामीले अवलोकन गर्ने भनिन्छ। अर्को कुरा त घार कतिको सरसफाइ छ, सरसफाइ गर्नुपर्ने छ कि छैन आदि आदि कुराहरू हामीले हेर्नका लागि नै हामीले मौरी अवलोकन गर्ने एक एक हप्तामा भन्छ सिजनमा भने अफ सिजनमा 15देखि 20 दिनमा अवलोकन गर्नै पर्ने हुन्छ। हजुरहरूले राम्ररी अवलोकन नगरेका कारणले फुल कति पारिरहेकी छ रानुले, यी सबै हजुरहरूले ख्याल नगर्नका कारणले हजुरलाई नोक्सान भइरहेको छ। किनभने एक वर्षसम्म मात्र दुईवटा फ्रेम मात्रै मौरी बढ्यो भनेपछि कति घाटा भयो। एक वर्षमा त एउटा मौरीको घारबाट हजुरहरूले कम्तीमा पनि 4वटा घार बनाउन सक्नुपर्छ। अझ हजुरहरूले धेरै भूमिका खेल्नुभयो भने मौरीको लागि 4भन्दा पनि बढी हजुरहरूले घार बनाउन सक्नुहुन्छ मौरीको। भने हजुरहरूको त मात्र 4 फेरेमा मात्र 2 फेरे मात्रै बढेको छ भनेपछि हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने, रानो गुणस्तर नभएको, गुणस्तरहीन रानो भएका कारणले मात्रै हजुरको चाहिँ नि मौरीको त्यो घार धान्ने क्रम मात्रै र जारी रह्यो। मौरी वृद्धि गर्ने, मह बनाउने, मौरीको घार उत्पादन गर्ने आदि आदि यी भएन। किन भएन? रानुले फुल नपार्नका कारणले। फुल नपार्नका कारण के त भन्दा रानुमा हुनुपर्ने गुणस्तर नभएको कारणले। त्यही भएर हजुरहरूले रानु गुणस्तर भएको रानु नै राख्नुपर्ने हुन्छ मौरीको घारमा। त्यस्तो गुणस्तरहीन रानु राख्नुभयो भने हजुरहरूलाई हुँदैन, मौरीमा फाइदा हुँदै हुँदैन, मह पनि खान पाउनु भएन। अब भनिहाल्नुभयो 4देखि मात्र 6 फ्रेम भएको छ। त्यही भएर हजुरहरूले अब त्यो रानुलाई निकालेर कुनै अन्य घारबाट फुल प्युपा लार्भा भएको राम्रो गुणस्तर भएको मौरीको चाका यदि दिनुभयो भने त्यहाँबाट रानु उत्पादन भयो भने अनि हजुरहरूको बल्ल त्यहाँ त्यो घारलाई राम्रो उत्पादन हुन्छ, राम्रो मौरी उत्पादन गर्छ, मह उत्पादन हुन्छ आदि आदि हुन्छ भन्ने कुरा हजुरहरूलाई मैले जानकारी गराएँ। फुल कम पार्ने रानुलाई तुरुन्त बदल्नु होला भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्ना अरू केही मौरीका बारेमा केही जान्न मन लागेको छ भने 9860531224मा सम्पर्क गर्नुहुन यहाँहरूलाई मैले हार्दिक आग्रह गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।